नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता पुष्पा भुसाल हुनुहुन्छ। सन्दर्भ संसद चलिरहेको छैन, खास गरी प्रतिपक्षी कङ्ग्रेस र राजपा लगायतका दलहरूले यति बेला सरकारले विभिन्न घटनालाई केन्द्रित गरेर बनाउनु पर्ने संसदीय समिति नबनाएको, छानबिनका लागि समिति बनाउनु पर्ने माग कङ्ग्रेस लगायतका दलले गरेका छन्। तथापि सरकार सुनिरहेको छैन। नेकपाका उपनेताको कुरा सुन्ने हो भने उहाँले संसदीय छानबिन समिति बनाउँदाखेरिमा यो कुन बाटो जान्छ भनेर प्रति प्रश्न गर्नुभएको छ। तर काङ्ग्रेस र राजपाले पछाडि हट्ने छाँट देखाएका छैनन्। हरेक दिनको संसद अवरुद्ध भएको छ। उता समितिहरूले आफ्नो तर्फबाट गर्ने काम गरिरहेका छन्। पछिल्लो पटक एउटा विधेयक अलि बढी चर्चामा छ, जुन विधेयक ज्येष्ठ नागरिकहरू, बुवा आमाहरूलाई छोराछोरीहरूले के गर्नुपर्छ, सरकारले ल्याएको ज्येष्ठ नागरिक व्यवस्थापन सम्बन्धी विधेयक, जसमा नेता पुष्पा भुसाल लगायतका नेताहरूले आफ्नो तर्फबाट, सांसदहरूले आफ्नो तर्फबाट अभिमत दिइरहनु भएको छ। आज यिनै विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
काङ्ग्रेसलाई सभामुखले काङ्ग्रेसका सांसदहरूलाई चाहिँ अब चाहिँ तपाईँहरूलाई थकाइ लागिसक्यो होला माननीयज्यूहरू, बस्नुहोस् भन्नुभयो। उहाँ संसद चलाइरहने, तपाईँहरूलाई संसदीय अभ्यासको पाठ पढाइरहने, संसदीय अभ्यासको हामी जननी हौँ भन्ने काङ्ग्रेस चाहिँ नारा लगाइरहने, संसदमा रोचक नै छैन दृश्य।
अब सबभन्दा पहिला कस्तो विषयवस्तुलाई प्रमुख प्रतिपक्षी दल वा प्रतिपक्षी दलले उठाएको छ त्यो त्यतातिर छलफल गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, जुन किसिमबाट अहिले छानबिन समिति मागिएको छ त्यो पहिलो पटकको घटना पनि होइन। यसभन्दा पहिला 70 सालपछिको संविधान सभाको निर्वाचन पश्चात यस्ता किसिमका छानबिन समिति तीनवटा बनिसकेका हुन्। एउटा निर्वाचन सम्बन्धी त्यस बेलाको तत्कालीन माओवादीहरूको मागमा निर्वाचनको
तथापि काम चाहिँ त्यसले खासै त्यस्तो धेरै केही गरेन।
छानबिन सम्बन्धी एउटा थियो, अर्को चाहिँ यो पेट्रोलियम पदार्थ बढेको कुरालाई लिएर, तेस्रो चाहिँ एउटा बाराको सिमरौनगढमा एकजना नेपाली नागरिकको मृत्यु भएको बेलामा छानबिन समिति गठन भएको थियो। यो पहिलो पटक नेपालको संसदीय अभ्यासमा यस्ता घटनाको छानबिन हुनुपर्छ भनेर माग राखेको होइन। र विशेष गरी यो सर्लाहीमा भएका तीनवटा घटना अत्यन्त गम्भीर र अत्यन्त राष्ट्रिय राजनीति जनसरोकारसँग विषय जोडिएका विषयवस्तु हुन्। एउटा घटना कुमार पौडेलको घटनामा जुन किसिमबाट गैर न्यायिक हत्याका कुराहरू आइराखेको छ, यो सिधै मानव अधिकारसँग जोडिएको विषयवस्तु हो।
मानवाधिकार आयोगले पनि बोलिसक्यो।
र यसमा सबभन्दा पहिला कुरा के हो भने नेपाली काङ्ग्रेस हिंसाको पक्षमा छैन। हामी स्पष्ट रूपबाट हिंसात्मक गतिविधिको हमेसा हामी विरोध गर्छौँ, त्यो कुरा म स्पष्ट गराउन चाहन्छु। दोस्रो कुरा, हिजोको दिनमा 10 वर्षको माओवादी द्वन्द्वलाई हिंसाको राजनीतिबाट विचारको राजनीतिमा प्रवेश गराउनुपर्छ भनेर नेपाली काङ्ग्रेसकै नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संसद पुनर्स्थापनाको माग भयो र माओवादीहरूलाई हिंसाको राजनीति त्यागेर विचारको राजनीतिमा अवतरण गराउनको लागि संसद र सरकारमा बिना निर्वाचन प्रवेश गराइयो र उहाँहरू विचारको राजनीतिबाट एउटा मल्टिपार्टी सिस्टम र संसदीय व्यवस्थालाई स्वीकार गरेर जानुभयो। त्यही भएर हामी अहिले पनि के चाहन्छौँ भने यस्ता किसिमका घटनाहरू संसदभित्रैबाट यसको छानबिन हुनुपर्छ र सरकारलाई सदनबाट केही निगरानीहरू, केही निर्देशनहरू सभामुख मार्फत जानुपर्छ भन्ने कुरा एक। दोस्रो कुरा, जुन सर्लाहीमा एउटा 11 वर्षको अबोध बालक एउटा गैर कानुनी ढङ्गबाट गिट्टी बालुवाहरू झिक्दै गर्दाखेरि राज्यले त्यहाँको स्थानीय निकाय र त्यहाँको प्रहरीले जुन किसिमको उदासीनता देखायो, एउटा यो पनि एउटा भ्रष्टाचारसँग जोडियो र गैर कानुनी ढङ्गबाट गिट्टी बालुवा निकाल्दै गर्दा त्यहाँ खाल्टो परेको र त्यहाँको 11 वर्षको एउटा बच्चा त्यो खाल्टोमा डुबेर मृत्यु भएको छ।
डुबेर निधन भयो।
यो के हो भने मुलुकको एउटा भ्रष्टाचारसँग जोडिएको गैर कानुनी कामहरू गरेको र राज्य यसमा घटनामा बच्चा डुबिसकेपछि जुन किसिमबाट त्यहाँको प्रहरी प्रशासनले उदासीनता देखाएको छ, यो पनि जनसरोकारको विषय हो। र तेस्रो कुरा, यो घटनाको विरोध गर्दै जाँदाखेरि त्यहाँको जनप्रदर्शन एउटा शान्तिपूर्ण एउटा न्यायको लागि सडकमा उत्रिँदै गर्दाखेरि राज्यले आफ्नो शक्तिलाई अत्यधिक मात्रामा दुरुपयोग गरेर जुन किसिमबाट गोली नै प्रहार गरेर एकजनाको मृत्यु भएको छ। यो तिनटै विषयवस्तु के हो भने एउटा मानव अधिकारसँग जोडिएको विषयवस्तु, भ्रष्टाचारसँग जोडिएको र त्यहाँको स्थानीय निकायलाई र राज्यलाई सरकारलाई अत्यन्त गम्भीर बनाउनको लागि जनता र सरकारसँग जोडिएको विषयवस्तु भएको हुनाले मलाई लाग्छ यो विषयवस्तुलाई संसदीय छानबिन समिति। र चौथो कुरा के हो भने यो छानबिन समिति हो, यो न्यायिक आयोग होइन के यसमा कारवाही गर।
संसदले बनाउने एउटा संसदीय छानबिन समिति।
छानबिन समिति जनसरोकारको विषयलाई सदनले प्रवेश गरायो र सदनले प्रवेश गरायो। जसरी हिजोको दिनमा बाढी पहिरोको विषयलाई प्रमुख प्रतिपक्षी दलले यो जनसरोकारको विषयवस्तु हो, यसमा सरकारले जुन किसिमको तदारुकता देखाउनु पर्थ्यो, राहतका प्याकेज दिनु पर्थ्यो, त्यो पीडित भएको समुदाय, बाढी पहिरोबाट पीडित भएको समुदायमा जुन राहत पुग्नु पर्थ्यो त्यो नभएको र यसलाई न्यूनीकरण गर्नको लागि सरकारले पूर्व तयारी गर्नु पर्थ्यो र यो जनसरोकारको विषयलाई संसदभित्र प्रवेश गराउँ भन्दाखेरि प्रमुख प्रतिपक्षी दलले यो प्रस्ताव लिएर आएकै कारणले सरकारले भनौँ यसलाई सदनभित्र प्रवेश गर्न दिनु भएन। तर अन्ततोगत्वा उहाँहरूले यो कुरालाई महसुस गरेर यो विषयलाई संसदको विषय बनाऊ भनेर यो जनसरोकारसँग जोडिएको विषय थियो। र संसदीय अभ्यास के हो भने हामी के भन्छौँ, संसद भनेको जनताको आइना हो। जनसरोकारका विषयवस्तुहरू एउटा, दोस्रो हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन उपलब्धिहरू छ त्यसलाई कमजोर गराउने गरी यदि सरकारले कुनै पनि क्रियाकलाप गर्छ भने हामी सिधै सरकारलाई भन्न सक्दैनौँ। संसदमा भएका
जाने बाटो त संसदबाट भयो होइन। यो बिचमा तपाईँहरूले यत्रो दिन भइसक्यो विषय तपाईँले भनिसक्नुभयो, तीनवटा, एउटा मृत्यु भयो, दुईवटालाई तपाईँहरू हत्या भनिरहनु भएको छ, सरकार कुमार पौडेल प्रकरण चाहिँ मुठभेडमा भयो भन्छ। यसरी हेर्दाखेरिमा तपाईँहरूको जस्तै तपाईँ अर्थात् तपाईँको प्रमुख सचेतक या तपाईँको संसदीय दलका नेताले त कुरै गर्नु भएन होला, अन्यहरूले चाहिँ सभामुखसँग या सत्तारूढ दलसँग कार्यव्यवस्था नियमावली बैठकमा यिनीहरूमा कुराकानी भएको अवस्था छैन।
अनि कार्यव्यवस्थामा पटक पटक यो विषय उठेको थियो र यो के हो भने एउटा सदनमा उठेको, हामीले पहिला पनि के भन्यो भने बाढी पहिरोमा सत्ता पक्षको सांसदले पनि प्रस्ताव ल्याउन पाइन्थ्यो, नियमावलीमा त्यो अधिकार दिएको छ, लिएर आउन सकिन्थ्यो। यो त प्राकृतिक विपत्ति यो सत्ता पक्षको सांसदले पनि यस्तो सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएको भए हामी त्यसलाई सहयोग पनि गर्थ्यौँ।
प्राकृतिक विपत्ति त फेरि सबैका लागि बराबर हो।
तर यहाँ प्रमुख प्रतिपक्षी दलले ल्याएको कारणले नै कति दिनसम्म फेरि त्यहाँ हाउस अवरुद्ध भयो भन्दाखेरि यो सदनभित्र पनि राजनीतिकरण भएको देखियो एउटा। दोस्रो कुरा, सरकारले प्रमुख प्रतिपक्षी दलले उठाएको महत्त्वपूर्ण विषयवस्तुहरू सम्बोधनै गर्नु हुँदैन भन्ने एउटा नियति देखियो दोस्रो। तेस्रो, संसदीय अभ्यासभित्र संसद भनेको त प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलको, अस्ति भर्खरै बेलायतको सभामुखले भन्नुभयो हाउस भनेको प्रमुख मेन अपोजिसनको। र हामी के भन्छौँ, मल्टी पार्टी सिस्टममा यदि अपोजिसन पार्टी स्ट्रङ भएन भने मल्टी पार्टी सिस्टम चल्दैन। त्यही भएर सबै दल सरकारमै गएर मल्टी पार्टी सिस्टम चल्छ भन्ने यदि त्यो अवधारणा हो भने त्यसलाई छोड्दै हुन्छ। तर अपोजिसन स्ट्रङ भएन भने तपाईँले 46 सालपछि हेर्नुहोस् नि, एमाले पार्टी त त्यस बेलाको तत्कालीन कम्युनिस्ट पार्टी सदनलाई छोडेर सडकमा जानुभयो 58 दिनसम्म। त्यसले गर्दा के हुन्छ, संसद कमजोर हुन्छ र सरकार निरङ्कुश हुन जान्छ। त्यही भएर
त्यति बेलाको खास गरी संविधान सभाको अध्यक्ष अहिले चाहिँ नेकपाको उपनेताले चाहिँ हामीले त्यो 57-58 दिनसम्म संसद अवरोध गर्नु गलत थियो पनि भन्नुभएको छ।
अनि त्यही त, त्यसले के हुन्छ भने संसदीय अभ्यासलाई, सदनलाई कमजोर बनाउँछ। तर अहिले जति पनि कुराहरू उठेको छ त्यो प्रमुख प्रतिपक्षी दलले उठाएकै कारणले मान्नु हुँदैन भन्ने कुरा एउटै हो।
होइन, मैले तपाईँलाई ठ्याक्कै सोधे चाहिँ तपाईँ आफै पनि बैठकमा सहभागी हुनुहोला या कार्यव्यवस्थामा तपाईँको नेपाली कङ्ग्रेसका या राजपाका सांसदहरू पनि त्यहाँ जानुभएको छ, बैठक त बसेको छ, किनभने हरेक दिन संसदको बैठक हामीले कार्यसूचीमा राखेका छौँ र नाराबाजी हुँदै बैठक अवरुद्ध भएको छ।
दोस्रो,
यो बिचमा चाहिँ यसको निकास खोज्ने कुरा गर्दै नगर्ने, खालि एक दिन संसद चल्दा 6 लाख रुपियाँ खर्च हुँदो रहेछ भन्छन्, यही खर्च मात्रै गर्ने र काम केही नहुने यस्तै भइरह हो।
अनि यो संसदलाई अत्यन्त हामीले महत्त्वको साथ सदुपयोग गर्नुपर्छ। यसमा संसदमा प्रमुख प्रतिपक्षी दलले वा प्रतिपक्षी दलले उठाएका जनसरोकारका राष्ट्रिय राजनीतिका विषयवस्तुहरू, लोकतन्त्रका खम्बाहरू भनौँ न, एउटा कुरा मानव अधिकारका कुरा, प्रेस स्वतन्त्रताका कुराहरूसँग जोडिएका कतिपय त्यस्ता विधेयकहरू पनि अहिले संसदमा हामीले विचाराधीन भएका वा आउन खोजेका बिलहरूको बारेमा पनि प्रतिपक्षी दलहरूले निगरानी राख्यो। सदनबाटै त्यो सन्देश सरकारलाई दियो कि यो विधेयक यदि सदनमा प्रवेश गर्यो भने यसले लोकतन्त्र कमजोर हुन्छ र यसलाई कुनै हालतमा पनि संसदमा पास गर्न दिँदैनौँ। त्यही भएर प्रमुख प्रतिपक्षी दलहरू प्रतिपक्षीले संसदलाई भरपूर्ण मात्रामा प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। किनभने यो फेरि पनि यो के भने संसदीय अभ्यासको एउटा सुन्दर अभ्यास पनि हो। तर तपाईँले भने जस्तै हरेक दिन सदन चल्ने तर सदन नचलेको कारणले त्यहाँ राष्ट्रिय ढुकुटीहरू खर्च गर्नु भनेको आफैमा अत्यन्त दुखदायी कुरा। यसलाई के हो भने हाम्रो
संसदको बिजनेस त छुटिरहेछ।
छुटिराखेको छ। त्यही भएर यसलाई कसरी लिनुपर्छ भने सम्मानीय सभामुखज्यूले यसलाई एउटा अमुक यो प्रतिपक्षीको विषयवस्तु होइन कि उहाँले त्यो विषयवस्तुमा आफ्नो विचारहरू दिनुपर्छ। र फेरि पनि म स्मरण के दिलाएँ भने हाम्रो यो विषयवस्तुमा, घटनाक्रमका विषयवस्तुमा माननीय गृहमन्त्रीज्यूले सदनमा आफ्नो जवाब दिँदै गर्दा उहाँले के भन्नुभयो भने यदि यसमा छानबिन समिति गठन हुन्छ भने पनि मलाई स्वीकार छ भन्नुभयो। र यो कुरा किन उहाँले भन्नुभयो भने राज्य व्यवस्था समितिमा सरकारको प्रतिवेदन आएको हो, राज्य व्यवस्था समितिमा फेरि छानबिन समिति सबै सांसदहरू, सबै दलको सांसदको प्रतिनिधित्वको छानबिन समिति गठन भएको होइन। त्यहाँ सरकारको प्रतिवेदन आएको, सरकारको राज्यको तर्फबाट प्रतिवेदन आएको, सदनको तर्फबाट आएको होइन। तर राज्य व्यवस्था समितिमा पनि त्यस्तो किसिमको समितिको गठन भएको थिएन र यो विषय सदनमा प्रवेश गरिसक्यो भने यो विषयलाई सम्मानीय सभामुखले पनि के भन्नु भने म पनि सकारात्मक छु। यो छानबिन
ओ त्यही कुरा आएको थियो सुरुकै दिनमा चाहिँ सभामुखले छानबिनका लागि म सकारात्मक छु भन्नुभयो, तर आजसम्म आउँदाखेरिमा चाहिँ उहाँ अलि बढी छानबिनप्रति सकारात्मक भन्दा अब नकारात्मक हुँदै जानुभयो। त्यो भने चाहिँ उहाँ सरकारको प्रछाया बन्नुभयो भन्ने तपाईँकै केही नेताहरूले पनि बोल्नु भएको छ।
अनि यो संसद बाहिर भन्नुपर्दा यो कुरा विश्लेषण हुनैपर्छ, किनभने संसदीय अभ्यासलाई बलियो बनाउनको लागि त सडकले पनि, मिडियाबाट पनि, नागरिक समाजबाट पनि छलफल हुन जरुरी छ।
सभामुखको निष्पक्षता पनि फेरि महत्त्वपूर्ण छ त्यहाँ।
अनि यहाँ के देखियो भने सभामुखज्यूले बाढी पहिरोको बारेमा प्रमुख प्रतिपक्षी दल र राजपालले प्रस्ताव लिएर आयो, उहाँले समर्थन गर्नुभयो सिंहदरबारमा, यो अत्यन्त राम्रो प्रस्ताव हो, यसमाथि छलफल हुन्छ र मैले सरकारलाई निर्देशन दिन्छु भनेर उहाँले भन्नुभयो अनौपचारिक बैठकमा। तर सिंहदरबारबाट बानेश्वर पुग्दा नपुग्दै त्यो प्रस्तावलाई अब सदनभित्र प्रवेश गर्न दिनु हुँदैन भनेर सरकारले दबाब दिएर बानेश्वर पुग्दा पुग्दै हामी स्थगित भएको सूचना हामीले आफ्नो मोबाइलमा प्राप्त गऱ्यौँ। भन्दाखेरि यहाँ हाम्रो सम्मानीय सभामुखज्यूले सरकारलाई यो मेरो अधिकार हो, संसद चलाउने र यस्तो जनसरोकारसँग जोडिएका विषयवस्तुलाई संसदभित्र प्रवेश गराउन दिनुपर्छ र मैले पनि सरकारलाई निगरानीको लागि केही निर्देशन दिन पाउने मेरो अधिकार पनि कुण्ठित भयो भनेर एक त उहाँले सदनमा एउटा पुलको काम गर्नु पर्थ्यो, मध्यस्थताको काम खेल्नै पर्छ हैन, यो सभामुखको त्यो दायित्व पनि हो, जिम्मेवारी पनि हो र उत्तरदायित्व पनि हो र उहाँको कर्तव्य पनि हो, त्यो अधिकार क्षेत्र पनि हो। त्यो उहाँले सरकार र सदनको बिचमा भएका यस्ता विषयवस्तुमा उहाँले भूमिका अत्यन्त प्रभावकारी भूमिका खेल्नु पर्थ्यो। दोस्रो कुरा उहाँले पनि संसदबाटै सरकारलाई निर्देशन दियो, बाहिर ठाउँ छैन नि। सभामुखज्यूले उहाँ त तटस्थ हुनुभयो, पार्टी छोडेको व्यक्ति हुनुभएको छ भने उहाँले सदनबाटै सरकारलाई यस्ता विषयवस्तुमा निर्देशन दिने उहाँको अवसर पनि थियो, तर उहाँले त्यो सक्नु भएन एउटा। दोस्रो कुरा अहिले आएर जुन सदनमा छानबिन समितिको कुरा भइराखेको छ, यसमा गृहमन्त्री पनि सकारात्मक अभिव्यक्ति दिने, आफै अभिलेखबाट रेकर्ड छ, सम्मानीय सभामुखज्यूले यो एकदम राम्रो विषयवस्तु हो भन्नुभयो, राम्रो विषयवस्तु हो, यसलाई छानबिन समिति हुनुपर्दछ र मैले पनि निर्देशन दिनुपर्छ भन्ने बित्तिकै उहाँले 2 दिन सदन, तपाईँले भन्नुभयो भने सदनलाई नारा जुलुस गर्ने, राख्ने अनि पैसा ढुकुटी, राष्ट्रिय ढुकुटी खर्च गर्ने र यो जायज माग ओझल हुने, जायज माग जुन सदनमा उठाएको छ यो सदन अवरुद्ध भएको कुरालाई बढी बहसको विषय बनाउने र उसमा उठेका विषय अन्तर जुन वस्तुहरू छन् त्यसमा छलफल कम हुने भयो।
समय पनि हाम्रो घर्किँदै गएको छ।
यसले गर्दा के भने सम्मानीय सभामुखज्यूले यस्ता कुराहरूलाई सरकारको ध्यान आकर्षण गराउने भनेको उहाँले हो, किनभने सरकारले त प्रमुख प्रतिपक्षी दललाई आजसम्म बोलाएको छैन, यस्ता गम्भीर विषयवस्तुहरू प्रमुख प्रतिपक्षी दलले उठाएको छ।
त्यो चाहिँ भागै छैन है। तपाईँ हामीलाई सम्झना छ नि, खास गरी 63 साल पछाडि संसद पुनर्स्थापना पछाडिको दिनमा जब गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, यो सर्वदलीय बैठक भन्ने चाहिँ बडो धेरै अभ्यासमा थियो। यो पटक चाहिँ यो झन्डै 1.5 वर्षको अवधि भइसक्यो, सर्वदलीय बैठक बसेको राष्ट्रिय मुद्दाहरूमा तपाईँलाई याद छ?
अहिलेको निर्वाचनपछि हामीले के देख्यौँ भने आज बल्ल पहिलो पटक आज एउटा पत्राचार भएर प्रतिपक्षी दलका नेता, उपनेता, प्रमुख सचेतक, सचेतकलाई सर्वदलीय बैठक बोलाउने भनेर आज बल्ल पहिलो पटक अहिलेको यही सदनलाई कसरी खुलाउन सकिन्छ भन्ने कुरामा सहमतिको बिन्दुमा पुर्याउनको लागि त्यो माने कति दिनभन्दा पनि कस्तो विषय भन्ने कुरा हो कि महत्त्वपूर्ण कुरा कस्तो विषयलाई प्रतिपक्षहरूले उठाएका हुन् भन्ने कुरालाई आम जनसरोकारको विषयवस्तु बनाउनुपर्छ।
भनेको यो यही मुद्दालाई इनिसिएट गरे हो कि कति दिन नाराबाजी गरेपछि पत्र आउँदो रहेछ? तर सरकारका मान्छेहरूको जवाफ चाहिँ कस्तो छ भूषालज्यू भने, अहिले जे विषय काङ्ग्रेस र राजपाले उठाइरहेका छन् यो चाहिँ के न्यु पाउँ कनिका बुकाउँ हो। कुमार पौडेल हत्या प्रकरणको विषय त यो समाधान भइसकेको, जिल्लामा राजनीतिक दलहरूका बिचमा पनि आपसी समझदारी भइसकेको र मुद्दा फाइल बन्द भएको कुरा चाहिँ अनावश्यक रूपमा उचालिएर उछालिएको छ भन्ने छ उहाँहरूको।
अब त्यसो भए सरकारले संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, विधिको शासन नमान्ने, कुनै घटनाहरू मानव अधिकारसँग, गैर न्यायिक हत्यासँग वा राज्यको भ्रष्टाचारसँग हैन, सरकारको बेखबरी यस्ता घटनाहरूप्रति हुने बित्तिकै यो सबै विधि प्रक्रियाहरू के पनि नचाहिने र व्यक्ति हाबी हुने र सर्वदलीय सहमतिबाट सबै राहतहरू दिइसके, पैसा दिइसके भनेर मानव अधिकारका कुराहरू र भ्रष्टाचार मुक्तका कुराहरू के ओझलमा पर्ने त सरकारको केही दायित्व छैन?
तर मुद्दा सेलाइसके पछाडि तपाईँले अहिले भन्नुभयो यति धेरै कामहरूको थाक र थुप्रो हामीसँग छ, अब त्यो विषय सकिसकेको थियो भने त्यसैका लागि संसद यत्रो दिन चाहिँ किन बन्धक बनाउनु पर्छ त?
होइन, सरकारले यस्तो भन्न पाउँदैन। हेर्नुहोस्, मान्छे मार्ने, जस्तो शान्तिपूर्ण प्रदर्शनमा गोली हान्ने, मान्छेको मृत्यु हुने र सरकारले राहत प्याकेज दियो, सहमति भयो त्यो घटनामा। उदाहरण त जोड्दै जाउँ, निर्मला पन्तको आमालाई हामीले जागिर दियौँ, त्यही भएर यो घटना अब परिवारले यो कुरालाई यस्ता घटना भइरहेको छ, भोलि पनि भइरहेको छ, हामीले निर्मला पन्तको आमालाई हामीले के अरे केही जागिर दियौँ, त्यही भएर यो घटना सेलाउने भन्न पाइन्छ र यस्ता हत्या, बलात्कार, मानव अधिकार उल्लङ्घन गरेका अमानवीय घटनाहरू राज्यको तर्फबाट अत्यन्त फितलो अनुसन्धानहरू हुँदै जाँदा राज्यले मैले राहतको प्याकेज दिएँ भनेर यसलाई अनुसन्धान नगर्ने, यसलाई न्यायिक
गृहमन्त्रीले यस्ता घटना त भइरहन्छ नि भन्नुभएको छ नि। तर तपाईँहरूले कुमार पौडेलको विषयमा जसरी बोल्नुभयो, जसरी प्रस्तुत हुनुभयो, सरकारकै एकजना मन्त्रीले त तपाईँहरू बीपीवादी कि विप्लववादी पनि भनेर सोध्नुभयो नि।
होइन, बिल्कुलै होइन। हामी के भने हामी यो विषयमा सदनमा फेरि पनि बोल्न चाहन्थ्यौँ। हामी हिजोको इतिहासलाई हामी निरन्तरता दिन्छौँ काङ्ग्रेसको। मैले फेरि पनि दोहोऱ्याएँ नि, हिजोको दिनमा पनि माओवादी हिंसाको राजनीति थियो, काङ्ग्रेसले त्यसलाई स्वीकार गरेन, नेपाली जनताले त्यसलाई स्वीकार गरेनन्, शान्ति चाहे, द्वन्द्वबाट शान्ति प्रक्रियामा।
तर फेरि नेपालको इतिहासमा एउटा कुरा चाहिँ सत्य के हो भने हिंसाको राजनीति सिकाउने गुरु चाहिँ काङ्ग्रेसै हो।
होइन, काङ्ग्रेसको हेर्नुहोस्, काङ्ग्रेसको क्रान्तिलाई फेरि सम्झिने हो भने कहिले पनि जनता विरोधी क्रान्ति भएन, राज्य विरोधी मात्रै भयो।
त्यो त माओवादी पनि जनता विरोधी थियो भनेर कहाँ स्वीकार छ र?
होइन होइन, बिल्कुलै होइन। अब तपाईँले हेर्नुहोस्, माओवादीको बेलामा विचारको आधारमा विचार बोकेको कारणले काङ्ग्रेसमाथि सबभन्दा पहिला प्रहार भएकै हो। यो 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 यसलाईको यो खुला किताबलाई धेरै पुरानो किताब पनि होइन, त्यसमा नजाउँ।
ठिकै छ, त्यो इतिहासमा आज नजाउँ। आज तपाईँसँग मैले भने चाहिँ अब सदन खोल्ने बाटो तपाईँले भन्नुभयो भने अब पत्र आछ, अब द्विपक्षीय रूपमा बहुपक्षीय रूपमा छलफल आरम्भ हुन्छ र अब यसको निकास जे भए पनि, अब जे त तपाईँहरूले फेरि बटम लाइन के भन्ने कुरा होला, अब टुङ्गिन्छ यो विषय।
तर विशेष गरी तर मलाई के लाग्छ भने यसलाई दुई तीन किसिमबाट टुङ्ग्याउनु पर्छ। एउटा कुरा राम्रो हुन्छ, एउटा कुरा जुन हामीले तपाईँले कुमार पौडेलका कुरा गर्नुभयो, हामी हिंसा होइन, मैले तिनवटा विषयलाई लिएर आएँ।
तपाईँले तिनवटा विषय जोड्नु भएको छ।
यो तिनवटा विषयमा के भने एउटा कुमार पौडेलको हिंसाको पक्षमा प्रमुख प्रतिपक्षी दल छैन भन्ने कुरा पनि सन्देश दिन चाहन्छु र त्यो हिंसाका गतिविधिलाई रोक्नको लागि सरकारले तुरन्तै संवाद सकारात्मक ढङ्गबाट अगाडि चाल्नुपर्छ भन्ने कुरा दुई छ। तेस्रो कुरा, यस्ता किसिमका घटनामा एउटा इन्काउन्टरको नाममा एउटा नेपाली नागरिकको मानव अधिकारको उल्लङ्घन हुने घटनामा राज्य संवेदनशील हुनुपर्दछ र यो अन्तर्राष्ट्रियकरण बन्नु हुँदैन। यस्ता घटनाक्रमहरूबाट पनि राष्ट्रिय राजनीतिमा दलहरू अत्यन्त सचेत हुन जरुरी छ। ती घटना पनि छानबिन समितिबाटै सम्बोधन हुन्थ्यो, जुन कुरा सरकारले चाहिराखेको छैन भने अर्कोतिर जुन दुईवटा, एउटा बालकको मृत्यु भएको छ र अर्को जुन प्रदर्शनमाथि गोली प्रहार भएको छ, राज्यले ज्यादती गरेर गोली प्रहार गरेर मान्छे मार्नुपर्ने परिस्थितिको सृजना जुन गर्यो यो गलत हो भन्ने कुरालाई मलाई लाग्छ छानबिन समितिले सदनबाट सरकारलाई निगरानी गर्छ र सामान्य सभामुखले पनि छानबिन समिति र यो छानबिन समिति न्यायिक समिति पनि होइन, न्यायिक आयोग पनि होइन, बटन लाइन भन्दा पनि यो सरकारको लागि र सभामुखको लागि र संसदमा यो जनसरोकारको विषयवस्तुलाई छानबिन मार्फत यदि हामी सम्बोधन गऱ्यौँ भने मलाई लाग्छ यसले एउटा संसदीय अभ्यासको राम्रो इतिहास।
तपाईँहरूले मागेको एउटा संसदीय छानबिन समिति, यो बटम लाइन हो, टुङ्गिन्छ। तर काङ्ग्रेसलाई चाहिँ के भन्छन् भने अब यो शब्दको अनर्थ नमान्ने हो भने हामी कहाँ चलेको एउटा मुहावरा, एउटा भनाइ होइन, हजार चुहे खाके बिल्ली चली हज गर्ने भने जस्तो होइन। काङ्ग्रेस जसको पालामा सबभन्दा धेरै हत्या हिंसा भएको छ, माओवादीका कार्यकर्ताहरू अनेकदेखि लिएर तपाईँ चाहिँ नि रोल्पा रुकुममा त्यति धेरै चाहिँ निहत्था मान्छे पनि मारिएका छन्, अनि काङ्ग्रेसले यो कुरो गर्ने तपाईँहरूलाई त यसरी प्रश्नहरूको चाहिँ प्रहार छ।
अहिलेको यो व्यक्तिगत घटना हो। हेर्नुहोस्, एउटा व्यक्तिगत घटना कुनै होइन, सुन्नुहोस्, होइन, बिल्कुलै होइन।
विप्लवको इन्चार्ज भएको कारणले र हतियारसहित हिँडेको कारणले मारिया भन्नुभएको छ नि।
यो मुठभेड अब त्यो एकदम घटनाभित्र प्रवेश गरेर छलफल चलाउनु होइन।
पुलिस प्रमुखले त संसदीय समितिमा गएर भन्नुभयो होइन, उहाँको इतिहास हेर्नुहोस् अनि तपाईँहरूलाई बोल्न मिल्छ भनेर।
अब यो के हो भने एउटा राजनीतिक दलसँग जोडियो, विप्लव समूहसँग जोडियो। हामी फेरि पनि भन्यौँ, हामी हिंसाको राजनीतिलाई हामी स्वीकार पनि गर्दैनौँ, काङ्ग्रेसले कहिले स्वीकार गरेन, एउटा कुरा। दोस्रो कुरा, हामी तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो काङ्ग्रेसको क्रान्ति, काङ्ग्रेसको क्रान्ति विद्रोह भनेको कहिले पनि जनताको होइन होइन त मैले त्यहाँ पनि लिएर आएँ, अब जुन माओवादीको 10 वर्षको द्वन्द्वका कुरा गर्नुभयो, हामी अहिले पनि नेपाली काङ्ग्रेस के चाहन्छ भने यसलाई टिआरसीको माध्यमबाट, सत्यनिरूपण आयोगको माध्यमबाट एउटा न्यायिक छानबिन चाहिँ भएर यसलाई चाहिँ त्यहाँ अन्त गर्नुपर्छ, किनभने सुरुवात त भइसक्यो काङ्ग्रेसकै बेलामा।
काङ्ग्रेसको क्रान्ति भने होइन, 48 सालदेखि 62 63 सालसम्म अधिकांश समय त हिम्मत छ भने हेग लैजाऊ, हिरो बनाइदेऊ पनि भन्नुभएको छ प्रचण्डले।
अनि यो त के हो भने यो अब आफू अब त्यो मान्छेको हुन्छ नि मानसिकता गिरेको मानसिकता, विश्वास नभएको, आफ्नो राष्ट्रिय राजनीतिभित्र यत्रो टिआरसीका गठन हुनुपर्छ भनेर हामी एउटा होइन, हामीले अब यो शान्ति प्रक्रियाका प्रारम्भ भइसकेछ।
बनाएको टिआरसीको पनि हेर्नुहोस् त हालत कस्तो छ।
हेर्नुहोस्, नेपालमा एउटा क्यान्टोनमेन्टका कुराहरू, सेना समायोजनका कुराहरू भइसक्यो र शान्ति मन्त्रालयको गठनका कुराहरू पनि नेपाली काङ्ग्रेसकै बेलामा भयो। पीडितहरूलाई केही राहतका कुराहरू पनि भएका छन्, तर अरू पनि राहतको आवश्यकता छ र यो घटनालाई फेरि टिआरसीमा लिएर गएर व्यवस्थापन गर्नुपर्छ भनेर यसको कानुन छिटोभन्दा छिटो लिएर आएर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मान्यतामा हामी रहेका छौँ। तर मलाई के लाग्छ भने नेपालको शान्ति प्रक्रियालाई टिआरसी गठन गरेर यसलाई व्यवस्थापन नगरेसम्म शान्ति प्रक्रिया टुङ्गिन्न। तर शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि पनि टिआरसी र डिसएपियरेन्स जुन कमिसन बनाउने कुराहरू छ, त्यहाँबाट यो 10 वर्षको द्वन्द्वलाई टुङ्ग्याउनलाई त नेपाली काङ्ग्रेसले नै पहल गरेको छ नि।
ठिक छ, यो एउटा विषय भयो। तपाईँ आफै कानुनको पनि विद्यार्थी, अहिले कानुन बनाउने ठाउँमा हुनुहुन्छ, त्यस हिसाबले मैले सोधेको। तपाईँ एउटा श्रीमती पनि हो, तपाईँ एउटा आमा पनि हो र तपाईँ एउटा छोरी पनि हो, त्यही अर्थमा मैले सोधेँ। अहिले सदनमा एउटा ज्येष्ठ नागरिक सम्बन्धी विधेयक छ, मैले सुरुमा पनि कुरा उठाएको थिएँ। छोराछोरीको तलब को केही प्रतिशत चाहिँ बाआमाको खातामा अनिवार्य हालिदिनु पर्ने, खास गरी सरकारी कर्मचारीको होला, र बाआमाको जो सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ छोराछोरीमा सर्छ नि त, त्यो सर्ने चाहिँ बाआमाको मृत्युपछि मात्रै भन्ने विषय अलि बढी चर्चामा आएको थियो, अलिकति कुरा गरिदिनुहोस् न त्यो।
यो सबभन्दा पहिला के हो भने हामीले जुन मौलिक हक बनायौँ, संविधानमा मौलिक हकका प्रावधानहरू जुन हामीले कानुनहरू बनायौँ, त्यही कानुन बनाउने क्रममा यो सोसियल सेक्युरिटीभित्र, सामाजिक न्यायभित्रको यो एउटा विधेयक पनि हो र यो सामाजिक न्यायभित्रको सोसियल सेक्युरिटीको जति पनि विधेयकहरू बन्छ यसमा राज्यको दायित्वको सृजना हुनुपर्छ। राज्यले आफ्नो दायित्व पुरा भए मात्रै, त्यो क्षमता भए मात्रै त्यस्ता विधेयकहरू ल्याउनुपर्छ। मलाई अहिले पनि याद छ, दक्षिण अफ्रिकामा संविधान बन्दै जाँदाखेरि कतिपय कुराहरू मौलिक हकमा लेखिएन, किनभने राज्य त्यो समृद्धिको दिशातिर अगाडि बढेको थिएन।
राज्यको क्षमता कति हो,
जब राज्यको क्षमता बढ्छ अनि मात्र त्यो विधेयकहरू बन्छ। त्यहाँ त्यस्तो प्रक्रियाको परम्पराको प्रारम्भ भएको।
हामी चाहिँ आफ्नो क्षमता नहेर्ने, लेख्ने कुरा लेखिदिइहाल्ने।
हामीहरूमा चाहिँ विधेयक चाहिँ अत्यन्त धेरै लिएर आउने, तर त्यहाँ राज्यको दायित्व खै त भनेर त्यतातिर हामी नजाने। त्यही भएर यो जो ज्येष्ठ नागरिक विधेयकमा पहिल्यै प्रारम्भिक जुन सैद्धान्तिक छलफल सदनभित्र भयो त्यस बेला पनि हामीले उठाएका थियौँ, खै त राज्यको दायित्व कहाँ छ त, हामी ज्येष्ठ नागरिकका कुरा त गर्ने, अब
ज्येष्ठ नागरिकलाई त फेरि सामान्यतः हामीले अहिलेसम्म बनाएको कन्सेप्ट भने त राज्यले नै हेर्ने भन्ने हो नि।
राज्यले हेर्ने र यो फन्डामेन्टल राइट भनेको मौलिक हक भनेको राज्यको दायित्वसँगै जोडिएको विषयवस्तु हो र यो मौलिक हकभित्रको कानुन बनाउँदै गर्दाखेरि राज्यको दायित्व कहाँ त? केवल राज्यले छोराछोरीसँग मात्रै पैसा लिएर बाबुआमाको ब्याङ्कमा खातामा जम्मा गर्नु भनेको यो सामाजिक सुरक्षाको अवधारणाभित्र पर्छ र?
संसदबाट विधेयक पास हुने र ऐन बन्ने कुरा, त्यहाँ तपाईँले आफ्नो अभिमत राख्ने या तपाईँको पार्टीका तर्फबाट बोल्ने एउटा कुरा होला। व्यक्तिगत रूपमा पुष्पा भुसाल जो एउटा कङ्ग्रेस नेता र विद्युत नागरिक हो, तपाईँले हेर्दा छोराछोरीको 10% तलब काट्ने भन्ने कुराको तपाईँ विरोधमा हो?
अब यसमा के अरे राज्यको क्षमता अहिले यो ज्येष्ठ नागरिकलाई पैसा जम्मा गर्ने छैन भनेर उहाँहरूले जुन किसिमका आफ्ना कुराहरू राख्नुभयो, सन्तानलाई बाध्य गराउने भन्ने जुन अवधारणाबाट लिएर आउनुभएको छ त्यो अवधारणा गलत हो, एउटा कुरा। दोस्रो कुरा, अहिलेको यो विधेयकमा छलफल हुँदै गर्दाखेरि 10% यो सरकारी कर्मचारीहरूबाट जसको तलब पारदर्शिता छ त्यो पारदर्शिताको 10% आमा बुवाको ब्याङ्कमा राख्ने भन्ने कुराहरू केवल छलफलको विषयवस्तु भएको हो। यो कुनै
त्यो त एउटा देखिने भयो, फेरि निजीको के हुन्छ?
यो छलफलको विषयवस्तु हो, यो संशोधन चाहिँ कुनै पनि प्रस्ताव आएको होइन। केवल त्यहाँ पारदर्शी, अब हाम्रो देशमा 2% पनि सरकारी कर्मचारी छैनन्, अब 2% मात्रै कर्मचारी नभएको विषयवस्तुमा यति धेरै हामीले छलफल गराउनु पर्ने जरुरी छैन। किनभने अर्कोतिर अनि अर्को कुरा, अब व्यापार व्यवसाय गरेका समुदायहरू छन्, त्यो व्यापार व्यवसाय गरेका समुदायले कतिको कर छलेका छन् वा सरकारलाई कतिको राजस्व पारदर्शी ढङ्गबाट बुझाएका छन्, कतिको आम्दानी गरेका छन् भन्ने कुरा पहिला त्यो राज्यले त्यो आम्दानीको स्रोतलाई पारदर्शितापूर्ण लिन सक्छ कि सक्दैन, यो ठुलो च्यालेन्ज छ।
छोराछोरी जागिरी रहन्छन् भने के हुन्छ? आम्दानी कति पारदर्शी छ,
किनभने एउटा धनी व्यापारी होला, एउटा गरिब व्यापारी होला, एउटै प्रतिशत तोक दिँदाखेरि त्यहाँ पनि मर्का पर्छ। तेस्रो, तपाईँले भने जस्तै जसको आम्दानी नै छैन, गरिबीको रेखामुनि रहेको, गरिबीको रेखामुनि रहेको समुदायको सन्तानको बाबुआमालाई त्यसो ज्येष्ठ नागरिकको सुविधा नपाउने त भन्दाखेरि त्यहाँ राज्यले
उनले के गर्ने हो? बामा त तिनका पनि छन्, तिनले पनि बाँच्न पर्छ होला।
त्यो त ज्येष्ठ नागरिक भनेको त बाबुआमाको अधिकारसँग जोडियो, राज्यको दायित्वसँग जोडियो। त्यही भएर जसको परिवारमा छोराछोरीको न्यूनतम गरिबीको रेखामुनि कुनै पनि आय स्रोत छैन, त्यहाँ राज्यले 100% दायित्व लिने कि नलिने, त्यो छलफल चाहिँ यो विधेयकमा भइराखेको छ।
त्यसो हुँदा मान्छेले फेरि जागिर छोड्छ कि छोड्दैन? किनभने मेरो बाआमाको लागि मेरो 10% जान्छ, ऊ बेरोजगार छ, उसको चाहिँ पुरै पैसा राज्यले दिन्छ, अनि म किन काम गरौँ भनिदियो भने के हुन्छ?
होइन, जागिर
हाम्रो बुद्धि त उल्टो छ नि बेला बेला।
अनि यो त तपाईँको यो पनि भयो। एउटा कुरा के भने पेन्सनमा भएका कर्मचारीको पनि तलबबाट दिने भनेको छ। सवाल त्यो होइन, सवाल राज्यले कति दायित्व बेहोर्छ, पहिला त्यसमा राज्य प्रष्ट भएर आउनुपर्छ भनेर।
यो विषयमा चाहिने जति छलफल नभए हो।
चाहिने जस्तै होइन, यसको जुन अवधारणा सुरुमै जुन विधेयक लिएर आयो यसमा राज्यले आफ्नो दायित्वको कहीँ पनि उल्लेख नगरेको हुनाले यो बहसको विषय बढी बन्यो। र दोस्रो कुरा के भने बाबुआमाले सम्पत्ति छोराछोरीलाई दिनै हुँदैन, विल सिस्टममा जानुपर्छ भन्ने तर्क आयो। तर त्यो त हामी देवानी संहिता बनाउँदाखेरि नै चुक्यौँ। त्यस बेला हामीले विल सिस्टममा लिएर जाउँ, इच्छापत्रमा लिएर जाउँ भनेर व्यापक छलफल भएको थियो। तर हामीबाटै होइन, बाबुआमाले छोरीभन्दा छोरालाई आफ्नो सम्पत्ति दिन्छन्, किनभने छोरी भनेको बिहा गरेर जाने परम्परा छ, छोरा भनेको आफूलाई जलाउने पोल्ने सन्तान हो भन्ने जुन यो ट्रेडिसनल जुन यो परम्परा छ त्यसबाट चाहिँ ग्रसित भएर यसलाई विल सिस्टममा लिएर गएनौँ।
मान्यता चलिआछ।
यदि विल सिस्टममा लिएर गएको भए एकातिर बाबुआमाले आफूले कमाएको सम्पत्ति आफ्नो इच्छापत्र गर्थ्यो, अर्कोतिर 18 वर्ष पुगेको युवालाई रोजगार कसरी दिने भनेर राज्यको लागि पनि त्यो चुनौती हुन्थ्यो। तर यो कुरालाई के भने राज्यलाई चुनौती हुने किसिमका बिलहरू विधेयकहरू हामीले लिएर आएनौँ। त्यही भएर यो ज्येष्ठ नागरिकको जुन विषय हो यसको सबभन्दा प्रमुख कुरा के भने राज्यले हुने र नहुनेको परिवारको बाबुआमाको लागि राज्यको दायित्व के त भन्ने कुरा विधेयकमा खुल्नुपर्छ।
के गर्ने भन्ने टुङ्ग्याइदिनु पर्यो। यो विषयमा हामी थप छलफल पनि गरौँला, किनभने महत्त्वपूर्ण विषय छ। तपाईँलाई धन्यवाद।
धन्यवाद सर।
पुष्पा भुसाल आज हामीसँग हुनुहुन्थ्यो, कङ्ग्रेस नेता। उहाँसँग हामीले खास गरी अवरुद्ध संसद कसरी खुल्छ र पछिल्लो पटक संसदमा अहिले छलफलमा रहेको एउटा विधेयक ज्येष्ठ नागरिक हाम्रा बुवा आमालाई हामीले कस्तो व्यवहार गर्नुपर्छ र राज्यको दायित्व के हुन्छ, यो विषयको कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।